ला के हो यार यस्तो? लु ए तेरो केटाहरूले त खतम गरे त यार।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो
लु के भन्छ? हँसायो केटोले।
कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
केटोले दियो यार अहिले चाहिँ।
बा ल बधाई छ है जितेकोमा। नमस्कार महावीर बा, ल बधाई छ है जितेकोमा, बधाई छ।
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फालिदिन्छन् कि बा हान्छन् कि। अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ बुझ्नुभयो नि। बोल्दा पनि त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु।
हँसायो बुढोले।
हामीले दिने अहिले घन्टी आज हो, त्यहाँ त घन्टीले जित्यो भने हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो घर हो कि? उसले गोकर्णले जित्यो भने ल्याली डाँडाको झन्डा छोपेर हिँडिन्छ गाडी।
बुढा लास्ट यार।
बस्दैन दाइ, बज्दैन।
ए बुढाको घन्टी कडा।
हामी यस्तो मात्र गरिरहेको थियो, त्यस्तो यस्तो भइसकेछ अनि।
पावा पचार यस्तो पचास भयो,
पावा पचार यस्तो पचास भयो।
बिचरा।
भोट केमा हाल्यो?
बकासमा।
कसरी हाल्यो?
फुत्त।
हो त सही हो सही।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke.
यही भाइले गर्दा ऋषि धमला।
कुनै माइको लालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
अति बिचरा धमला।
मुख लाएर आयो। के भयो, फेल भइएछ क्या हो, पास भइएन भन्यो भने मलाई चाहिँ फेल पारे, मलाई अर्को उनीहरूको मान्छे चाहिँ पास पारेर।
बुढाको गफ।
भोट केमा रे? चिम्मा।
फुच्चे। के हो यार फुच्चेहरू?
किस्ने तेरो दाइ मन्त्री भएको छ, नडराओ केटा नडराओ, तेरो दाइ मन्त्री भएको छ।
सही हो सही।
एमाले कि काङ्ग्रेस? एमाले कि काङ्ग्रेस?
घन्टी हान्दिनी।
घन्टी हान्दिनी। घन्टी को हो? घन्टी को घन्टी?
बाले।
के रे?
बुढा हेर्नु त। तेरी हँसा यार बुढाले।
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला अर्को साम्पाङ।
अब बुढाले सक्नै पर्यो।
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नुहोस्। केटाकेटीले जस्तो प्रश्न सोध्ने हो,
केटाकेटीले जस्तो प्रश्न सोध्ने हो।
बाबै आफ्नै तालमा।
उम्मेदवारकै मत पनि हराएपछि
सर मिहिनेत मैले गरेको छु त नि, मैले नआएपछि मलाई हुँदैन सर। नयाँ राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म।
सही बुढाले यार सुन चाँदीको भाउ घटाइदिन्छु भने त यार। ए बालेनको इन्ट्री। ए काङ्ग्रेसी परेछ कि क्या?
चुनाव त जितिसक्नु भएको थियो, फेरि किताब बेच्ने पनि आइपुग्नु भयो, किन हो खास?
फुर्सद भएर आएको सही हो।
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
पुस्तकको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन चाहिँ
सही बाबा स्ट्रेट फरवर्ड। सही बुढाले सही भन्यो है।
भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, बाजुराका एमालेका उनीहरू गु खाएका, यिनलाई पातो पनि गु हाल्नु पर्यो, यिनले जिते नि, यिनले हार्यो।
क्याम्पमा सरापे बाबै।
रानीका छोरा जहाँ हेमराज थापा जिताउने थियो त्यो यिनी रानीका छोराले जिताएन। साला यी मा साला काङ्ग्रेस एमाले रानीका छोरा
बाबै हाइमा
काटेर हिर्काएर भनिदियो।
एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा हुन्छ।
एमालेको श्राद्ध केपी शर्मा ओलीकै नेतृत्व हुन्छ, बात त सही है।
मान्नुहोस् न।
तर केपी शर्मा ओली भनिरहनु भएको छ फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ चुनावमा रे।
कहाँको अहिले पनि यो देशको प्रधानमन्त्री यो तीनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ?
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
बुढा
Yes, ma'am.
कडा कडा है कडा।
मान्छे एकचोटि असफल भयो भन्दैमा के त्यो मान्छे फेरि नउठ्ने, फेरि के ट्राई नगर्ने, कस्तो कुरा गर्नुभएको तपाईँले? एकचोटि असफल भयो भन्दैमा ल म चाहिँ असफल भएँ भनेर त्यो मान्छे निराश गरेर बस्ने।
एउटा गीत गाउनुहोस्,
एउटा गीत गाउनु सर बुढा।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes.
But if I'm part of that corruption, I'll defend it.
घिसिङलाई यहाँ आउनुभयो, यहाँ 12 दिन बस्नुभयो, अनि अर्काको भुँडी बोकेर अब बच्चा चाहिँ यी छोडिदिएर समानुपातिका जम्मै उम्मेदवार हामी हिजो चिनमा नेपालमा प्रवेश गरे मान्छे आज ल्याएर हामीलाई यहाँ हुलिदिएर मुजी भेडा बाख्रा जस्तो छोडिदिएर, मुजी भेडा बाख्रा जस्तो छोडिदिएर हामीलाई चाहिँ कुकुर बच्चा छोडिदिएर गरेर कुलमानजी आज कहाँ जानुभएको?
घर पो दियो त यार।
केपी बुढा पिन खाने उमेरमा अझै पचाइने भाते।
ल ल कुन चाहिँले बनाएको यार?
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेको जितेर पछाडिबाट
पछाडिबाट
होइन खै
हिट चाहिँ कडा गरेको
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेको त यार। ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
बुढोको गफ।
पुरा अल्लाहका मन्दिर मात्रै छन्। मेन गेटमा राखेको। म जस्तो मान्छेलाई मेन गेटमा राखिदिएको भने सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कतै निकाल्नु त? यत्रो आँखा खोलेर त माछा मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि। साइकलले बिस्तारै मातेको र चिया खान गएको, ठ्यास्स हानिदियो होइन, मलाई नै हानो, दुईजना गएको। सरी भन्छ होला त भनेको त माछा उल्टै अब त्यहाँ त यत्रो आँखा खोल्नु हेर्छ माछा ल यसो फर्केर सबै मुस्लिम मात्र फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ। अब
लास्ट गबाडी रहेछ केटो।
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने।
सही देखि सरी सही बनायो।
सबको नमस्कार, मैं बोलता करके दिखाता हूँ।
बालेन हो
शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
सही हो सही हो।
स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि।
होइन, जनताले मलाई माया गरेका छन्।
सही हो सही हो, माया गरेको
खराब लागेर एमाले पत्ता साफै भयो। बुढा रामेछापतिर रमाइलो गरी गरी हिँडिरहेछन् मन्थलीमा।
बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
बुढाको सराप त कडा लाग्यो यार। यत्तिकै चाहिँ हुनुपर्छ मलाई।
10 सेकेन्ड बाँकी, 10 सेकेन्ड। 8 7 भित्र छिरो, भित्र छिरो, उहाँ हो।
अन्तिम सेकेन्डमा मतदाता आइपुग्यो अरे।
यार।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा हाम्रो बालेन सर,
श्रीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई। मेरो बेस्ट फ्रेन्ड नै उहाँ हो त अहिले।
2 years ago अरे।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री,
Best friend.
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला।
बुढो लास्टै जङ्गिया।
बहुमत गर्नलाई कति सिट चाहिन्छ? बहुमतको सरकार आउनलाई
त्यो त त्यही त 138 भन्दै
38 होइन नि, 28 होइन।
फेरि यता अर्को ठुटे नेता।
कतिवटा आउँछ सिट भन्दा लु?
कतिवटा? त्यो त अब कतिवटा त्यहाँनिर कतिवटा 138वटा।
उस्तै उस्तै।
यसपालि नेताहरूले होइन, जनताहरूले गठबन्धन गरेका रहेछन्। सबका सब पुरानालाई हटाइदिने, पछाडिदिने, लखेटिदिने गठबन्धन।
सही सही हो, यो चाहिँ हो है। आम्मा, हजुर म बालेनको सिपाही इन पार्लिमेन्ट अरे। ए इन्ट्री त बबाल छ नि फेरि। खतरै गरे त्यहाँ। ल यता बालेनले जित्यो भने कोठा लाएर हिँड्छु भनेको कडा है, यत्तिकै चाहिँ हुनुपर्छ। सर जितेपछि कोठा लाएर गाउँभरि।
कतिजना पोलिटिसियन्सहरूले हेरेर प्लिज भन्न चाहन्छु कि अब राजनीति नगर्नु भन्ने कर्णाली म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू आउँछ, चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ।
सही सही।
आउँछ तब पनि कर्णालीको सिचुएसनहरू आउँछ, चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ।
असै यो त असै होइन, यो त दसैँ हो, दसैँ।
सही।
बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु।
महेश बस्नेत।
त पनि किडा दला पर्छ त्यसलाई मात्रै विचार थाहा हुन्छ।
ए महेश बस्नेतको हालत यस्तै छ उसले।
क्या कमी रह गई थी मेरे में?
कुलमान घिसिङ।
है क्या कमी रह गई थी मेरे में?
कडा।
हेर्नु सबैको आँखामा आँसु छ।
ल सबैलाई रोयो त केटाले।
सबैको आँखामा आँसु छ प्रधानमन्त्री।
रमालाले गर्छ क्या
तपाईँलाई मैले आक्रोशमा नआउनु भने होइन, कन्ट्रोल गर्नु भने होइन।
हो, कन्ट्रोल। ए महावीर पुन अरे।
मेरो समर्थन छ।
सही, सबजना खुसी।
बालेन दाई thank you, आज हजुरको जितले देखायो हजुरको जित हुन्छ कि हुन्न भनेर। त्यो केपी चोला त्यो केपी चो अगाडि बढ्न खोजेको थियो। हामीहरू कति टेन्सन, हामीहरू कति गाह्रो गरेर बसेको थियौँ, हामीहरू कति बसेको थियौँ को जित्छ को जित्छ भनेर।
बच्चादेखि बुढापाका सब बालनका फ्यान।
आज हजुरको जितले देखायो को जित्यो को छोडेर जानै पर्यो। त्यसले कति मान्छेलाई मार्यो हजुरलाई थाहा नै छैन होला। मैले आज भनिदिइ पनि सकेँ हजुरलाई, हजुरको जितले।
सही हो। के साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो पोस्ट इलेक्सनको चाहिँ कमेडी भिडियोहरू? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला र साथीभाइहरूसँग सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।